चाहिँ यहाँनिर सामान पनि लगिसकिरहेको छु। थोप्पा चाहिँ एउटा मात्रै लगेको, किनकि हामी चारजना मात्रै छौँ नि त, अनि त्यही भएर थोप्पा चाहिँ एउटा मात्रै लगेको, अनि दुईवटा चाउचाउ लगेको है त। अनि भित्र चाहिँ अलिकति अँध्यारो रहेछ, त्यही भएर खासै देखाउनु पाइनँ। यहाँ हेर्नुहोस् न, हिँड्दा हिँड्दा एकदमै रात परिसकेछ। एकछिन वाइफाई छोडेर वाइफाई चलाउँदै बसेको, त्यही पनि बसेको भन्दा पनि एकछिन फिल्म डाउनलोड गरेर पर्खेको, रात परिहालेछ। मैले चाहिँ यहाँनिर पानी पनि बसाइसकेको छु है त। यहाँनिर पानी चाहिँ थोर भएजस्तो छ। हाम्रो चाहिँ यहाँनिर थोप्पा पनि पाकिसक्नु आँटेको छ है त।
विशेष सल्लाह गरे
यस्तो हेर थोप्पा।
32 लक्ष छ।
अब यहाँ चाहिँ थोप्पा पनि पाकिसकिरहेछ, अलिक धेरै पाके जस्तो भइरहेको छ थोप्पा चाहिँ।
यहाँनिर अहिले भान्जा पनि आइपुग्नु भएछ र फेरि बुढीले चाहिँ यहाँ भान्जालाई अनि साइला भाइ पनि आएको रहेछ। अनि साइला भाइसँगलाई यहाँ खानाहरू पस्किँदैछ, थोप्पाहरू। यहाँ भान्जा हुनुहुन्छ। अहिले तलबाट साइला मामासँग चाहिँ साथी गएर यहाँ भान्जा आउनु भइरहेछ।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा यस फ्यामिली ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म भिडियो बनाउँदैछु है त। अनि भिडियो चाहिँ मैले मेरो जन्म घरबाट बनाएको छु। यहाँ माथि देख्नु भइरहेको छ, यहाँ माथि पुरानो घर, त्यहाँनिर चाहिँ म जन्मेको घर हो। अनि म चाहिँ यहाँनिर तल माइत झरिरहेको थिएँ। अनि माइत झरेर अनि एकछिन मम्मीहरूलाई कोदोहरू टिप्नु सघाएँ। अनि म चाहिँ पसल जाँदैछु। आज चाहिँ थोप्पा खाने प्लान भयो हाम्रो। अनि घरमा चाहिँ हामी भाइ अनि आपा, म अनि बुढो मात्रै छौँ है त। अनि बुढो पनि घाँसपातहरू गर्नु जानु भइरहेको छ, भ्याउनु भएन। अनि मैले भिडियो गर्दैछु, हजुरहरूले माया नगरिदिनु होला, के कस्तो लाग्छ सल्लाह सुझाव गर्नु पनि नबिर्सिनु होला है त। अनि आज चाहिँ हामी थोप्पा खाने सल्लाह भइरहेको छ। अनि नाना र बुनु पनि मावला जानु भइरहेको छ। अनि खानाहरू पनि पकाउनु अब थोरैजनामा अलिकति धेरैजनामा खाने बानी भएर खासै खानाहरू पनि खानु भएन, त्यही भएर थोप्पा खाउँ है त भनेर सल्लाह गरिरहेको छु है त। अनि म चाहिँ अहिले पसल जाँदैछु। अनि पसल नि लगभग लाग्छ होला 5 मिनट। अनि थोप्पा लिएर निस्केर पकाउने छु। अनि हजुरहरूलाई पकाएको खाएको भिडियो देखाउने छु है त। अनि के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्स्नु होला। अहिले चाहिँ रात पनि परिसकिरहेछ एकदमै, यता दिनहरू घाम डुब्नु लागिरहेछ है त, डुब्नु आँटिरहेछ है, यस्तो भइरहेछ मौसमहरू, बादलहरू लागिरहेको छ एकदमै। दिउँसो चाहिँ घाम लागिरहेको थियो, अनि अहिले चाहिँ रात पर्नु आँटेपछि चाहिँ बादल लागिरहेछ है त। अनि पसल चाहिँ यहाँ तलतिर छ, यहाँ हो। म चाहिँ पुग्नु आँटिसकेँ है त पसल चाहिँ। घाम पनि डुब्नु आँटिरहेछ, खतरा देखिरहेको देख्नु चाहिँ। हेर्नुहोस् हाम्रो गाउँघरतिर यस्तै छ। पसल पनि आइसकेको छु है त। एउटा लाने थोपा चाहिँ एउटाले पुग्छ हामीलाई चाहिँ, चाउचाउ दिन्न एउटा पिरो दिन्न। मैले चाहिँ यहाँनिर सामान पनि लगिसकिरहेको छु। थोप्पा चाहिँ एउटा मात्रै लगेको, किनकि हामी चारजना मात्रै छौँ नि त। अनि त्यही भएर थोप्पा चाहिँ एउटा मात्रै लगेको, अनि दुईवटा चाउचाउ लगेको है त। अनि भित्र चाहिँ अलिकति अँध्यारो रहेछ, त्यही भएर खासै देखाउनु पाइनँ। घर चाहिँ यही है त, पसल घर नयाँ हो, भर्खर एक महिना जति भयो होला यहाँ बस्नु थाल्नु भएको।
यहाँ हेर्नुहोस् न, हिँड्दा हिँड्दा एकदमै रात परिसकेछ। एकछिन वाइफाई छोरा वाइफाई चलाउँदै बसेको, त्यही पनि बसेको भन्दा पनि एकछिन फिल्म डाउनलोड गरेर पर्खेको, रात परिहालेछ। अनि अब गएर थोप्पा पकाएर खाने हो। रात बत्ती बली पनि सकिरहेछ यहाँ माथि नानाहरूकोमा चाहिँ रात परिसकिरहेछ। म चाहिँ कुद्दैछु स्याहार फ्याफाउँदै है त। म चाहिँ यहाँनिर घर पनि आइसकेको छु है त। घरमा चाहिँ कोही पनि हुनुहुन्न। अनि यहाँ परतिर चाहिँ मान्छेहरू बोल्नुहुँदैछ, उँधो डुल्नु गएर आउनुहुँदै रहेछ। घरमा चाहिँ आगो पनि फुकेको छैन। अब आगो फुकेर पानी बसाएर अनि थोप्पा बसाउँछु है त म चाहिँ। अनि भाइ बुढोहरू चाहिँ घाँसहरू लाउनु जानुभयो होला। अब चाहिँ म चाहिँ यहाँ अब आगोहरू फुकेर पानीहरू तताउँछु है त। बल्ल बल्ल घर आइपुगेँ। ए रात पनि परिसकेको छ। यहाँ चाहिँ अघि चारो बसाएर गएको थिएँ, अनि भाइलाई आगो लाउनु भनेर म चाहिँ पानी आगो फुक्छु है त। म चाहिँ यहाँनिर आगो पनि फुक्दैछु है त। अब पानी बसाउनु पर्ने, रात परिसकिरहेछ। यहाँ चाहिँ आगो फुकेर पानी तताएर अनि थोप्पा बसाउने है त। म चाहिँ मलाई ल्याइदिनु न। मैले चाहिँ यहाँनिर पानी पनि बसाइसकेको छु है त। यहाँनिर पानी चाहिँ थोर भइसकेको छ। आज चाहिँ यो पानीमा पनि बेसार लगाएर पहिला घरको थोप्पा बनाउनु पर्यो। म चाहिँ कस्तो हुन्छ।
भाइलाई गाडी पनि गाडीमा है, गोरु गाडीमा
हाम्रो चाहिँ यहाँनिर पानी पनि उम्लिसकेको छ। अनि यता बुढो र तल आपा चाहिँ गफ गर्नुहुँदैछ है त।
पैसा लगाएर गाडी भाँचिएको
अहिले भर्खर आउनुभएको बुढो पनि, अनि गफ गर्नुहुँदैछ तल आपासँग।
गाडी उठ्नु सकेन।
म चाहिँ यहाँनिर पानी उम्लेर लगाउँदैछु।
जसरी बसे तुलेमा आएर गाडी के गाडी तपाईँको आइरहेको छैन महाराज, मसँग आइरहेछ। चोरको तारा थालेपछि गाडी गऱ्यो है। र मैले बाबाले फटाफट नमान्यो।
होइन, त्यस्तो छैन बाबा, ठिकै हो।
अनि त्यहाँदेखि तोडेको दाना थर्कै तोडेको दाना गाडी गाडी चक्का चिप्पेर गाडी निस्क्यो अरे।
यहाँ
अनि
यहाँनिर
भुम्सिन पकेर गइगयो। हजुर भन्दाखेरि
हाम्रो चाहिँ यहाँनिर थोप्पा पनि पाकिसक्नु आँटेको छ है त।
विशेष सल्लाह गरेको अरे
यस्तो एउटा थोप्पा
32 लक्ष राशि छ।
के भन्दा भनेपछि 100 मनको लोहा हमर बनाऊ नभए फलाम 100 मनको लोहाको बनाउन हाल्छ भने भनेर लगाएर जाने। 100 मनको लोहा माछा सुतिराखेर अरे एकै अम्मा राखमा बच्चा छैन हाँस्छौ गरेर राख्छ है।
अँ।
बाँच्छ छैन हाँस्छु गोलो भने मान्छे बाँच्छ अरे के।
अँ।
त्यो त
ल गीतामा जाउँ न है।
हाई गऱ्यो भने मान्छे बाँच्दैन अरे। जब हाँस्छु भने मान्छे बाँच्छ भन्थ्यो प्रकारको होइन। मैले कथा मैले किताब छ।
अँ।
अब यहाँ चाहिँ यहाँ थोप्पा पनि पाकिसकिरहेछ, अलिक धेरै पाके जस्तो भइरहेको छ थोप्पा चाहिँ। मैले चाहिँ यहाँ धारामा ल्याइसकिरहेको थिएँ पखाल्नुको लागि। थोप्पा चाहिँ अलिक धेरै पाकिगए जस्तो छ। यता सुँगुरको चारो हुन्छ।
हो।
म त ल्याउनु बिर्सेछु सानो बाल्टी ल्याउनु त।
कुन बेला
म चाहिँ बेसार लगाएको थिएँ, हलुङ्गा मात्रै पहेँलो भएछ है।
नमस्कार छ
हामी चाहिँ प्रायः जस्तो सेतै खालको खान्छौँ थोप्पा चाहिँ।
के हो।
आज चाहिँ पहेँलो बेसार हलुङ्गा बेसार अस्ति हिजो सकिरहेको थियो, अनि बेसार भर्खर भर्खर ल्याएको थियो, अनि अलिक राम्रो देखिने रहेछ क्या, त्यही भएर नि लगाइदिएको बेसार मैले चाहिँ।
अब त्यो
ए मैले चाहिँ थोप्पा नि यहाँ पखालिसकेको छु है त। अब यो कराई धोएर
यसो गर भन्न यसो गर है।
तरकारी पकाउनु पर्ने छ है त। मैले चाहिँ यहाँनिर टमाटर र प्याज पनि काट्न सुरु गरिसकेको छु है त। अनि मासु सिकुटी पनि थोरै काटेर भुट्नुपर्ने छ, अनि त्यसपछि चाउचाउको रस बनाउनु पर्छ। यहाँनिर टमाटर अनि प्याज छ, अनि चट्टसँगले पकाएर खाने हो।
अँ।
भन्छ।
कस्तो भिरमा कहाँ पुगेछ नि
अँ।
खायो बसे राम्रो
अँ। के गर्छ?
भुटे भुटे आवाज मिठो हुन्छ होला।
अँ।
आफूलाई कसरी आयो भने यसलाई के कुरा छ?
एकछिन ल, खुर्पानी लिनुहोस् कि त्यही भएर।
आयो यो हो
अँ। उम्।
के
अँ।
हामीले
भित्र चाहिँ भयो क्या, त्यही भएर म चाहिँ बाहिर बसेर यहाँनिर काट्दैछु है त।
यहाँ पुग्यो
अलिकति अनि गफ पनि गर्नुहुँदैछ, अनि थोरै अनि डिस्टर्ब पनि आउँछ, बोलेको खासै सुनिँदैन होला।
टुक्रेमा झन्डा
अनि
नाति बिहान ए नाति हो कुकुर खायो भन्छ।
म अलिक सानो स्वरले बोल्छु नि त, त्यही भएर सुनिँदैन कि जस्तो लाग्छ कि।
साधना नजाउने है, कुरै नछाउने। नाति हो मेरो खायो खायो भने भन्छ हाँस्यो भन्छ गर्ने भने बाबाले कोही नसक्नु भन्छ भन्नु। उता अहिले त्यो के दोबारा के बनाउँछौ
अनि चाहिँ यहाँनिर काटिसकिरहेको छु है त टमाटर र प्याज चाहिँ।
नाति किन खायो खायो बाजे
अझ मासु काट्छु म, पहिला मामा बाँध्दै खुकुरी हँसिया काँटा खुकुरी छ कि, त्यही भएर ठुलो खुकुरीले काटेको।
धन पर्छ मान्छे भने कुटो काटा यसोको मलाई चेली
म चाहिँ यहाँनिर मासु पनि काट्नु थालिसकेको छु है। यो चाहिँ अलिक सिकुटी भइहाल्छ, सिटी लगाउनु पनि ढिलो हुन्छ, अनि त्यही भएर म चाहिँ यहाँ घिचाउँदैछु, अलिकति नरम हुन्छ कि यस्तो गर्दाखेरि, अनि त्यही भएर
अब माघको भिड है कति खाने होला। अनि बटुली लाउँदै छाडे अनि चाहिँ निकै भात पकाएछ अरे के। अनि पकाएपछि भाइ नाचेछ अरे। अब रमायो त भाइ त है। अब यो भयो भने भाइ रमायो नि। अन्त अब फल्दाएर भात घोप्टीको भात घोप्टेपछि बडा भाइ अब दिदीहरूले माथि लडौ मलाई यस्तो गरेछ अरे। अनि दुईजना ल भाइ मरेछ अब के गर्नु त भन्दाखेरि अनि ल अब सिमली गर्नु पऱ्यो भनेर अब गाड्यो। गाडेपछि बनबडाको झिक्राले थुपेछ अरे है। अनि बनबडाको झिक्रा गाडेपछि नाच्नु थाल्यो। बनबडाको झिक्रा कडक गर्छ अरे। एउटा गरौँ उतै फेरि अर्को भएको अरे हक्काएर गरौँ उतै त्यहाँदेखि निक्ल्यो भने बहिनी दिदी हिमालको बहिनी राजा त अब त्यो बनमा झिकेर के गर्यो त माइती अब उठ्यो नि जागो। जागेपछि राखिया पाडुवासँगको छोरीसँग बिहा भयो हो,
जाउँ न कि त जाउँ।
पक्कै हो त। अनि खन्दा छ अरे
यसलाई र आमा ए आँखी दमन आमा
इन्द्रेणी माथि अब त्यो खजले बाजा माथि कोसीकोमा खेल्दै छ अरे। अनि इन्द्रेणीको छोरी आउँदो रहेछ क्या खेल्नु। अब के खेल्नु होइन, गोटी खेल्नु के खेलाउँ क्या त। अनि नाचेमाको छोरी इन्द्रेणीको छोरीले चाहिँ के भन्यो भने मेरो घर जाउँ है भनेर खजले मलाई राम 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 यो त समुद्रमा कसरी जानु म गोटुबाट मरिहाल्छ नि भन्छ अरे।
भानिस मैले भानी
होइन, तिमी नडराऊ,
उता बस्नु त ठुलो भाइ
तिमी नडराऊ, मिले जाने स्वभाव भनेर चाहिँ
चाचाको ठुलो नानी पनि लगेको।
मिले जाने समय आऊ भनेर अरे। ठक्क जाने समय ए सुठुक्क त लडेको अरे।
म चाहिँ यो चाहिँ सिकुटी काटिसकेँ त, अब तरकारी पकाउँछु
अनि
अनि खाने हो चट्टसँगले।
पाहाडहरूले मान्छे खाने ए मनगन्ध भन्दा पानो बुढो जसै भए पनि छोरीले आमाले भन्छ कि आमाले भन्छ छोरीले भन्छ आमा म भन्छ
एकछिन भिजाइदिनु पर्यो यसलाई चाहिँ। पानी पनि सकिरहेछ।
अब चाहिँ तरकारी पकाउने हो। अनि हामी चाहिँ तिनजना मात्रै छौँ अहिले चाहिँ, आप्पा पनि पर सुतिराख्नु भइरहेको छ। अनि साँझ भान्जा बाबु पनि हुनुहुन्थ्यो, मैले चाहिँ भान्जाको नाम चाहिँ अघि सुरुमा ल्याउनु बिर्सेछु। भान्जा चाहिँ तल जानु भइरहेको छ है त साइला भाइसँग, एकछिनमा आउनुहुन्छ। यहाँनिर टक्क तेल लगाउने हो, त्यसपछि प्याज र टमाटर, त्यसपछि बेसार अनि मासु पल्टाउने है त। तेल चाहिँ छैन जस्तो लाग्यो, मेथी लगाइदिएँ हल्का। चाहिँ खाँदेको छैन, दाउरा अलिकति काँचो छ, काँचो भएर आगो पनि खासै बलेको छैन। हाम्रोमा चाहिँ दाउराको एकदमै दुःख भइसकिरहेको छ है त। अहिले चाहिँ आगो कुटु कुटु बलिरहेछ है। अब चाहिँ मसलाहरू पनि लगाइदिएर एकैचोटि छोपिदिनु पऱ्यो। अलिक धेरै खरिन्छ जस्तो लाग्यो, पानी हालेर थपेर एकैचोटि मसलाहरू लगाएर गरिदिनु पर्यो। कति।
हाम्रो यहाँ झोल लाउने पनि बेला भइसक्यो, डढेछ झोल। पुग्छ पनि होला है।
3 बजको राति यति भयो।
अनि यहाँनिर अब उम्लेपछि चाउचाउ लगाउने टक्कसँग। कति साह्रो तातो के घाम चाहिँ।
हामी चाहिँ अब खाना खानु लागेको है। बुढीले चाहिँ यहाँ पस्किनुलाई थालहरू पनि ठिक पार्दैछ। अनि हाम्रो चाहिँ तरकारीहरू पनि यता पाकिसकेको छ। अनि कान्छा भाइ यता अघिदेखिकै बसिरहेछ। म चाहिँ अब त्यहाँ अघि बाबेहरू आउनु भएर गफ गर्नु थालेँ। बुढीले यहाँ भिडियो गर्दै तरकारीहरू थोप्पाहरू बनायो। अनि अघि दिउँसोतिर पनि म खासै भ्याइनँ, अनि बुढीलाई बनाओस् भनेर मैले छोडिदिएको थिएँ, बुढीले बनाउँदै रहेछ। अनि अहिले चाहिँ हामीले अब खाना खानुलाई गर्दैछौँ। आपा पनि तिहारको रमझमले गर्दाखेरि अस्तिदेखिको देउसे भैरले देउसी खेल्न जानुभएको थियो, त्यसैले अनिदो छ अनि सुत्नु भइरहेछ। अहिले भरे उठेर खान्छु खावन भन्नुहुँदै थियो। अनि आमा पनि माउला जानुभयो। अनि
कस्तो भिडियो राखिन्छ नि तातो हातले
बहिनी नानाहरू पनि माउला आज गइराख्नु भइरहेछ आमा लिनु। अनि भान्जा चाहिँ जानुभएको छैन। भान्जा र माथिबाट निश्चल भाइ पनि झरिरहेको थियो। निश्चल भाइ चाहिँ तल वाइफाईमा भिडियो लाउनुको लागि झरिरहेको थियो, आएकै छैन। दुईजना चाहिँ भान्जासँग जानु भइरहेको थियो। अनि अब कतिखेर भरेतिर आउँदो भिडियो बसेन कि किन ढिलो भइसक्यो। अहिले चाहिँ ठ्याक्क 8 बज्नु लागिरहेछ बेलुकाको, त्यत्रो बेरसम्म पनि आएको छैन। माथि बुहारी एक्लै हुनुहुन्छ।
ए बासी बासी बासी।
अनि अब चाहिँ हामी खाना खान्छौँ। अनि यहाँनिर बुढीले चाहिँ काँटा लिएर थालहरू पनि ठिक पारिसकेको छ। आज हामी खाना खाने चाहिँ 3जना मात्र भइरहेछौँ। अहिले चाहिँ हुनु चाहिँ हामी कति 4-5 जना चाहिँ छौँ भान्जासँग। अब खाना खाएर पुर्लुक्क सुत्ने, भिडियो एडिट गर्ने अनि भिडियो लाएर म पनि सुत्छु। आज चाहिँ अलिक ढिलो हुने भयो भिडियो। अनि हजुरहरूलाई हाम्रो तिहारको फोटोहरू भिडियोहरू चाहिँ खासै ल्याउन पाइनँ मैले, बिजी भएको कारणले गर्दाखेरि। अनि टिकाहरू यताउता लगाएको चाहिँ माथि निश्चल भाइको भलकमा आउँछ हजुरहरू सामु। हजुरहरूले हेरेर माया साथ सपोर्ट गरिदिनु होला भाइको भिडियो हेरेर। अनि हामी चाहिँ अब खाना खान्छौँ।
खुर्सानी
अनि हजुरहरूकोतिर के कस्तो भयो तिहारहरू कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ एकदम रमाइलो भयो तिहारहरू चाहिँ रमाइलो साथले मान्यौँ। अनि तिहार पनि अझै गएको छैन, अझै 2-3 दिन त मानिन्छ। अब आज पनि खासै डुल्नु पाइएन, भोलि पनि अब टिका लाउनु जानुपर्नेछ त्यहाँ गाउँतिर रहेकोतिर। अनि गाउँमा गएर अनि टिकाहरू लगाइसकेर छोरी चेलीको हातबाट अनि अब फेरि टिका लाउने साथले हामी बिदा हुन्छौँ। यसपालिको तिहारदेखि चाहिँ 2082 दीपावलीको बादमा चाहिँ बुढीले चाहिँ ट्याक्क पस्किसक्नु लागिरहेछ है एकैछिनमा। आज चाहिँ थोप्पा खाने हामी, मासु पनि सकियो। अब भारमा डौरीहरू मात्र छ, अलिकति भइसक्यो सिकुटी रहेछ। अनि कान्छा भाइ यता छ, खानुपर्छ नि खोर्सानी त।
खुर्सानी तपाईँ खानुहुन्न? काट्छु।
ल यहाँ अब हामी चाहिँ एकै ठाउँ बसेर खान्छौँ। यतापट्टि अलिक राम्रो देखिन्छ, यतापट्टि बसेर खान्छौँ। हजुरहरूले हेरेर माया गरिदिनु होला। मेरो बुढीले अस्ति पनिदेखिकै भिडियो बनाउँदैछ, के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला है।
खोर्सानी काटेर लगाउँदैछ बुढीले चाहिँ भाग भागमा। यहाँनिर अहिले भान्जा पनि आइपुग्नु भएछ र फेरि बुढीले चाहिँ यहाँ भान्जालाई अनि साइला भाइ पनि आएको रहेछ। अनि साइला भाइ सामानलाई यहाँ खानाहरू पस्किँदैछ, थोप्पाहरू। यहाँ भान्जा हुनुहुन्छ अहिले तलबाट साइला मामासँग चाहिँ साथी गएर यहाँ भान्जा आउनु भइरहेछ। अब हामी चाहिँ खाना खान्छौँ। ल भान्जाहरूलाई दिउँ।
म बस्नु न
उहीँ छ भान्जा काँटा, काँटाले कि चम्चीले खानुहुन्छ?
काटा।
ऊ त्यहाँ छ। ल अब यहाँ बुढीले दिन्छ भान्जा अनि गान्जा भाइले चाहिँ
कागती खाने कि भाइ? म लिएर आउँछु ल।
भान्जा यता हुनुहुन्छ। ल हेर्नुहोस् है, भान्जा र भाइले चाहिँ यहाँनिर खानु थाल्नु भइरहेछ है। भान्जाहरू चाहिँ काठमाडौँमा बसे पनि हाम्रो भिडियोहरू चाहिँ एकदम मजाले हेर्नुहुन्छ। अनि यहाँ भान्जा चाहिँ हामीसँग आएर चाहिँ भ्लग बनाउने धेरै सोचले अनि धेरै इच्छाले आउनुभएको यहाँ माउला चाहिँ। ए भान्जा कोल्टी हो, खाना पकिन्छ है। अब भान्जाहरू पनि अब धेरै बस्नु हुन्न होला, स्कुल लाग्नु थाल्नु आँटो भन्नु हुँदै थियो उता चाहिँ। अब
भाइले खानु नि कागती?
भान्जा पनि अब 3-4 दिन जति बस्नुहुन्छ होला, भेनाहरू पनि आउनु हुँदैछ होला। भोलि र पर्सिमा एक दिनमा आइपुग्नुहुन्छ भेनाहरू चाहिँ। अनि भान्जाहरू पनि जानुहुन्छ। अनि एकैचोटि अब कति वर्ष पछाडि भेट हुन्छ भान्जा भान्जी नाना भेनाहरूसँग। हेर्नुहोस् है हजुरहरूले। ए थोप्पा खानुलाई बोलाएको
म
किन?
खानु न अलिकति पस्किरहेको छु।
ल साइला भाइ पनि यो थोप्पै लिएर आएको रहेछ। तल भान्जासँग जानु भइरहेको थियो, आफू पर सुत्नु भइरहेछ।
खै
थोप्पा अलिकति खाएर जानु नि।
भिडियो हाल्नु पर्ने कि नेटै चलेको
तल
तल हालेको चाहिँ आफ्नो लाउनु पर्ने।
कति अनि कति बजी, निकै बज्छ त अनि 8 बजिसक्यो। कति 6 बजी लागेको थियो होइन? ऊ यहाँनिर चल्छ उनीहरू त, ऊ त्यो खाटमा मेरो चाहिँ मजाले चल्छ।
नेटै चलेन।
खाना खानु है भाइ। थोप्पा अलिक थोर भए जस्तो छ।
जानु पर्यो।
जाने अलिकति खाएर जानु नि।
नेट भिडियो हाल्नु पनि ढिलो भइसक्यो। नेट नचलेको तपाईँ गर्नु चाहिँ फेरि प्रोसेसिङ नभए।
ल
ए भाइ थाप्नु अलिकति।
एकछिन। ल हामी पनि अब यहाँनिर थोप्पा खान थाल्यौँ। भान्जाहरू पनि यहाँ खानुहुँदैछ। थोप्पा चाहिँ खानु भएन तपाईँहरू पनि
म हेरिदिन्छु है।
हस् हो त हेर्दै खानु न है। मेरो छैन खोर्सानी।
जाने कागती खानु नि।
पिरो पिरो खानु मन लाग्छ।
1 मिनट पनि भएको छैन। 1 मिनट।
म त्यस्तै भएर चिल्लो भइगयो। लिपस्टिक लगाएको
2 मिनट भयो।
कान्छा भाइ र भान्जा चाहिँ उहाँ बसेर खानुहुँदैछ मजाले के खालको भान्जा पनि अनि कान्छा भाइ पनि। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। भिडियो चाहिँ अब सकिदिनु पर्ने हुन्छ।
मामा, मम्मीले खानु छोड्नु छोडेन।
अनि बुढीले यहाँनिर बुढीले पनि खाइसक्यो।
म चिल्लै बनाएर बसिरहेको छु।
लिपस्टिक लाउनु परेन भैँसीको मासुले चिल्लै बनाइरहेछ। यो चाहिँ खाइसके कान्छा भाइहरूले चाहिँ। अनि भान्जाले अलिकति बाँकी छ। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। अनि फेरि भोलि म अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद। Bye bye. Bye bye.
Bye bye.